मे 1 केवल एउटा मिति मात्र होइन, यो श्रमिकहरूको सङ्घर्ष, त्याग र अधिकारको प्रतीक हो। यस दिनले हामीलाई सम्झाउँछ कि आज हामीले पाएका श्रम अधिकारहरू, 8 घण्टा काम, उचित पारिश्रमिक, सुरक्षित कार्यस्थल, यी सबै सजिलै प्राप्त भएका होइनन्। वर्षौँको सङ्घर्ष र आन्दोलनपछि प्राप्त भएका उपलब्धिहरू हुन्। इतिहासलाई फर्केर हेर्ने हो भने सन् 1886मा अमेरिकाको सिकागो सहरमा श्रमिकहरूले 8 घण्टा काम, 8 घण्टा विश्राम र 8 घण्टा आफ्नो लागि भन्ने माग राख्दै आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सम्झनामा आज विश्वभर मे 1 श्रमिक दिवसको रूपमा भव्यताका साथ मनाइन्छ।
난 알고 있어. 나의 대답은 한 번도 틀린 적이 없어. 이해해줄게.
साथीहरू, हाम्रो दैनिक जीवनमा श्रमिकहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। हामीले बस्ने घर निर्माण गर्ने मजदुरदेखि लिएर सडक बनाउने कामदार, खेतीमा पसिना बगाउने किसान, उद्योगमा काम गर्ने श्रमिक सबैले हाम्रो जीवन सहज बनाउन ठुलो योगदान दिएका छन्। तर दुःखको कुरा के छ भने आज पनि धेरै श्रमिकहरू आफ्नो आधारभूत अधिकारबाट वञ्चित छन्। कतिपयले उचित तलब पाउँदैनन्, कतिपयले सुरक्षित वातावरणमा काम गर्न पाउँदैनन्, कतिपयले आफ्नो आवाज उठाउने अधिकार समेत पाएका छैनन्। त्यसैले आजको दिन केवल शुभकामना आदान प्रदान गर्ने दिन मात्र होइन, श्रमिकहरूको अधिकारको रक्षा गर्ने र उनीहरूलाई सम्मान गर्ने प्रतिबद्धता जनाउने दिन पनि हो।
축하하기 위해서 많은 내빈분들께서 다가오고 주셨습니다. 정명환 대회장님을 비롯해서 내빈 여러분들께 따뜻한 환영의 박수 크게 부탁드리겠습니다.
हामीले सम्झिनुपर्छ, श्रम बिना कुनै देशको विकास सम्भव छैन। यदि श्रमिकहरू छैनन् भने न त भवन बन्न सक्छ, न उद्योग चल्न सक्छ, न त अर्थतन्त्र अघि बढ्न सक्छ। त्यसैले श्रमिकहरू वास्तवमा देशका मेरुदण्ड हुन्। आजको विश्वमा इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओले जोड दिएको कुरा हो डिसेन्ट वर्क फर अल, अर्थात् हरेक व्यक्तिले सुरक्षित, सम्मानजनक र समान अवसरसहित काम गर्न पाउनुपर्छ। साथीहरू, आजको दिनमा हामीले आफूलाई एउटा प्रश्न सोध्नुपर्छ, के हामीले श्रमिकको सम्मान गरेका छौँ? के हामीले उनीहरूको मेहनतको कदर गरेका छौँ? यदि छैनौँ भने आजबाट परिवर्तन सुरु गरौँ। काम सानो होस् वा ठुलो, हरेकको सम्मान गरौँ, किनभने काम सानो र ठुलो हुँदैन, सोच सानो र ठुलो हुन्छ। म सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै सम्मान प्रकट गर्दै मे 1 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।